किनभने रबि लामिछानेलाई केही मारे यिनीहरूले गर्न सकेका छैनन्, केही पनि गर्न सकेका छैनन्। 5
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
छवटा प्रदेशमा घुमाए, काहीँ पनि यिनीहरूले केही पाएनन्। त्यसपछि यिनीहरूले सामाजिक सञ्जाल बन्द गरेर केही पनि गर्न सक्छन् होला। त्यही भएर हजुरहरूले रबि लामिछानेलाई एकदम ध्यान दिनुहोला। उहाँको स्वास्थ्य, उहाँलाई सम्पूर्ण उहाँको के के छ, उहाँको स्वास्थ्य, उहाँको गतिविधि, उहाँलाई सपोर्ट, साथ सपोर्ट सम्पूर्ण गरिराख्नु होला भन्न चाहन्छु। जति पनि काठमाडौँवासी हुनुहुन्छ सबैले अहिले सामाजिक सञ्जाल बन्द हुँदैछ। हजुरहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो सेयर गर्नुहोला। आज चाहिँ नेपालमा यस्तो नराम्रो चिज भइरहेको छ, त्यही भएर दर्ता हुन आएन भन्दैमा सबै सामाजिक सञ्जाल ब्यान्ड गर्न त हेलो नमस्ते गाइजहरू, सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म के भन्दैछु भने यो सामाजिक सञ्जालहरू ब्यान्ड भइरहेको छ, एकदम सामाजिक सञ्जालहरू नेपालमा बन्द झपाझप गरिरहेका छन्। यो चाहिँ किन गरिरहेका छन्, के कारणले गरिरहेका छन्, हजुरहरूलाई हामीहरूलाई सबैलाई आँखा छोप्ने काम गरिरहेका छन्। यो सामाजिक सञ्जाल दर्ता हुन आएन, के गर्न आएन भनेर यो चाहिँ रबि लामिछानेको बारेमा हो कि भन्ने मलाई पनि शङ्का लागिरहेको छ। र उनीहरूको आफूलाई युट्युबरहरूले यो फेसबुकमा सबै चिजमा आफ्नो विरोध गर्यो भनेर पनि उनीहरूले गरेको
बात तो सही है।
हुनसक्छ। र नियममा हजुर उनीहरूले यो इन्ट्री गर्न यहाँ दर्ता हुन आएन भनेर पनि भनिरहेका छन्। हुन पनि हो, तर युट्युब कुनै पनि चिज एउटा सामाजिक सञ्जाल एउटा एउटा सामाजिक सञ्जाल गरेर पनि बन्द गर्न सकिन्छ। एकैचोटि यत्रो धेरै सामाजिक सञ्जाल बन्द गर्दाखेरि हाम्रो देश पुरै यो सयौँ वर्ष पछाडि गइसकेको छ। राणा शासनभन्दा पनि खत्तम भइसकेको छ। राणा शासन
के हुँदैछ यहाँ? के हो?
त्यो एउटा सानो झ्याल बनाएर घरको कुनाबाट झ्याल बनाएर दिशा फाल्थे भन्थे, त्यस्तो भन्दा पनि खत्तम भइसकेको छ। तपाईँहरू यो सामाजिक अहिलेको आधुनिक जमानामा, यो अहिले चाहिँ रोबोटले काम गर्ने जमानामा यो के गरिरहेको छ? एउटा दुईटा सामाजिक सञ्जाल बन्द गर्नु त ठिकै पनि हो, एकैचोटि सबै सामाजिक 22, 23, 24, 25 सामाजिक सञ्जाल बन्द गर्नु भनेको हाम्रो लागि र हाम्रो देशको लागि, हामी जस्ता युवाहरूको लागि एकदम नराम्रो चिज हो। हजुरहरूले यो भिडियो हेर्नुभएको छ भने एकदम सेयर गर्नुहोला। र मलाई लाग्छ यो हाम्रो भावी प्रधानमन्त्री र 2084 को यो चुनावलाई एकदम विरोध गर्नको
राजा जी।
लागि, विपक्ष बिछोड्नको लागि गरिएको हो जस्तो पनि लागिरहेको छ। किनभने रबि लामिछानेलाई केही मारे यिनीहरूले गर्न सकेका छैनन्, केही पनि गर्न सकेका छैनन्।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
5-6वटा प्रदेशमा घुमाए, काहीँ पनि यिनीहरूले केही पाएनन्। त्यसपछि यिनीहरूले के भन्छ, यो पोखरा लिँदाखेरि नागढुङ्गा हुँदै लगे यिनीहरूले, मदन भण्डारी मरेको, मदन भण्डारीलाई फालेको ठाउँबाट पनि लगे। त्यही भएर यस्तै यस्तै ठाउँबाट एकदम नराम्रो नराम्रो चिज गरिरहेका छन्। र त्यसपछि केही भएन भनेर नभएको केसमा जेल पनि हाले। जेल हालेर फेरि त्यसपछि फेरि काठमाडौँमा सरुवा हुन्छ माग्दाखेरि पनि, जेल सरुवा माग्दाखेरि पनि दिएनन्। त्यही भएर यस्तै यस्तै काम गरिरहेका छन्, एकदम विरोध गरिरहेका छन्। यिनीहरूको विरोध र देशको रबि लामिछानेको पनि भइरहेको छ। र यो सामाजिक सञ्जाल बन्द गरेर केही पनि गर्न सक्छन् होला। त्यही भएर हजुरहरूले रबि लामिछानेलाई एकदम ध्यान दिनुहोला। उहाँको स्वास्थ्य, उहाँलाई सम्पूर्ण उहाँको के के छ, उहाँको स्वास्थ्य, उहाँको गतिविधि, उहाँलाई सपोर्ट, साथ सपोर्ट सम्पूर्ण गरिराख्नु होला भन्न चाहन्छु। जति पनि काठमाडौँवासी हुनुहुन्छ सबैले अहिले सामाजिक सञ्जाल बन्द हुँदैछ। हजुरहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो सेयर गर्नुहोला। आज चाहिँ नेपालमा यस्तो नराम्रो चिज भइरहेको छ, त्यही भएर दर्ता हुन आएन भन्दैमा सबै सामाजिक सञ्जाल ब्यान्ड गर्न त नमिल्ने हो। तर हाम्रो अहिले आधुनिक जमानामा यस्तो गरिरहेका छन् र उनीहरू आफ्नो विरोध गरिरहेका छन्। सामाजिक सञ्जाल युट्युबरहरूले एकदम प्रचार प्रसार गरे, एउटा एउटा घर घरमा हाम्रो बारेमा नराम्रो चिज गयो र हामीलाई अब योभन्दा पछि 84मा केही पनि हुनेवाला छैन भनेर पनि यो गरेको हुनसक्छ हजुरहरूले। र म फेरि लास्टमा भन्न चाहन्छु, किनभने हामीले चाहिँ एकदम भावी प्रधानमन्त्री रबि लामिछानेको एकदम साथ सपोर्ट गर्नुपर्छ। सम्पूर्ण जति पनि राम्रा राम्रा हाम्रा अहिलेका मान्छेहरू छन् सम्पूर्णले एकदम साथ सपोर्ट गर्नुपर्छ। र आउँदै गरेको चुनावको लागि पनि हुनसक्छ, किनभने चुनावमा अहिले प्रचार प्रसारमा युट्युब भयो, युट्युबर भए, हामी सम्पूर्ण सामाजिक सञ्जालहरूबाट सम्पूर्ण थाहा हुन्छ को मान्छे कस्तो बनिरहेको छ, को मान्छेले के गरिरहेको छ, कसले के गर्छ भन्ने कुरा सामाजिक सञ्जालबाट पनि थाहा हुन्थ्यो र जनताहरूलाई चुनाव गर्दाखेरि भोट हाल्न सजिलो हुन्थ्यो। अहिले चाहिँ एकदम बन्द गरेको छ। यो कति दिन बन्द हुन्छ के थाहा, केही पनि थाहा छैन। अहिले चाहिँ हामीलाई यो कहाँ पुर्याइसक्यो, यो सरकारले के गर्न खोज्दैछ र कहाँ पुर्याउँदैछ, हामी त यो के भन्छ किडाभन्दा पनि तल भइसकेका छौँ।
यो राणा शासनभन्दा पनि खतम शासन गरिरहेका छन् यिनीहरूले। यो सामाजिक सञ्जाल बन्द गर्ने यो के भन्छ एउटा
ये मुंह से सुपारी निकाल के बात कर रे बाबा।
गर्दाखेरि तपाईँहरूलाई तर एउटा कुरा चाहिँ यो ठिक त ठिक पनि हो, आफ्नो हाम्रो देशको राजस्व, हाम्रो देशको पैसाहरू हाम्रो देशमै रहनुपर्छ। तर हाम्रा देशका जनताहरू, हाम्रा देशका राम्रा राम्रा इन्जिनियर, डाक्टर, नर्सहरूलाई चाहिँ विदेशमा बेच्ने अनि हाम्रो चाहिँ यो सामाजिक सञ्जाललाई चाहिँ बन्द गरेर, सामाजिक सञ्जाललाई नियन्त्रण गरेर आफ्नो कब्जामा ल्याउने अनि पछि यस्तो यस्तो गर्ने भनेर यो हावादारी।